नमस्कार साथीहरू, विकास हाइड्रो पावर कम्पनी लिमिटेड सम्बन्धी अपडेट भिडियोमा तपाईलाई स्वागत छ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज आठौं कारोबारका दिन चाहिँ यस कम्पनीको धेरै किता कारोबार भएको छ भने सेयर मूल्य पनि सातौं कारोबारको दिनको भन्दाखेरि घटेको छ। र यो कम्पनीको सेयर मूल्य चाहिँ अझै बढ्ने सम्भावना के कस्तो रहेको छ र आजको आठौं कारोबार दिनसम्म आइसक्दा के कति किता कारोबार भयो र आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये अझै कति किताको कारोबार हुन बाँकी रहेको छ, कम्पनीको ब्रोकर होल्डिङ के कस्तो रहेको छ भनेर भिडियोमा जानकारी दिन गइरहेको छु। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। साथीहरू, भिडियोलाई एक लाइक गरिदिनु होला। सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो चाहिँ तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज आठौं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर 7.71% घटेको छ भने 26 रुपियाँ 80 पैसाले चाहिँ यस कम्पनीको सेयरमा गिरावट आएको छ। आज यस कम्पनीको सेयर मूल्य चाहिँ 542 रुपियाँ 10 पैसा चाहिँ अन्तिम एभरेज एलटिपी कायम भएको छ र हिजो अर्थात् सातौं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य 625 रुपियाँ 70 पैसासम्म पुग्न सफल भएको थियो। लगातार सातौं कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्दै यस कम्पनीको सेयर चाहिँ बढिरहेको अवस्थामा आज धेरै किताको कारोबार भएको सँगै चाहिँ कम्पनीको सेयर मूल्यमा पनि गिरावट आएको छ। आज जम्मा 3,28,282 किताको कारोबार हुँदाखेरि 32,392वटा ट्रेड्स भएका छन् साथीहरू। र यो कम्पनीको चाहिँ आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि के कस्तो रह्यो भनेर पनि जानकारी लिनुहोला। आजको कारोबारलाई हामीले हेर्दाखेरि चाहिँ आज धेरै जसो चाहिँ 10-10 किताकै कारोबार भएको हामीले देख्न सकिन्छ र ब्रोकर होल्डिङ आजसम्मको हामीले हेर्दाखेरि चाहिँ आजको कारोबार दिनलाई सर्वप्रथम म देखाउन चाहन्छु तपाईँहरूलाई। आजको 3 लाख प्लसको भोलम आउँदाखेरि पनि कुनै पनि पार्टिकुलर ब्रोकरहरूले चाहिँ निश्चित ब्रोकर्सहरूले धेरै किता चाहिँ होल्ड नगरेको देख्न सकिन्छ। आज सर्वाधिक धेरै होल्ड गर्नेमा ब्रोकर नम्बर 48बाट चाहिँ धेरै किता अर्थात् चाहिँ 4,890 किता मात्र होल्ड भएको छ। 3 लाख प्लस किता कारोबार हुँदाखेरि पनि ब्रोकरबाट चाहिँ धेरै किता होल्ड नभएको देखिँदाखेरि चाहिँ कम्पनीको सेयर मूल्य तत्कालका लागि बढ्ने सम्भावना नरहेको हामीले बुझ्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा 36, ब्रोकर नम्बर 36बाट चाहिँ धेरै किता होल्ड भएको देख्न सकिन्छ र सेल गर्ने आज टप ब्रोकर भनेको 58बाट म्यासिभ सेल आएको छ। 33,780 किताको चाहिँ आज ब्रोकर नम्बर 58बाट ट्रेड भएको छ है त, व्यापार भएको छ, सेल भएको छ। र आजसम्मकै हामी भोलम हेर्नेछौँ। आजसम्मको भोलम हेर्दा कुनै एउटा ब्रोकरले चाहिँ स्ट्रङ होल्ड गरेको छ भने कम्पनीको सेयर मूल्य चाहिँ सप्लाई आए पछाडि पनि बढ्ने सम्भावना रहन्छ। र यस कम्पनीको के छ त भनेर हामी हेर्नेछौँ। आजसम्मको अर्थात् आठौँ कारोबार दिनसम्मको हामीले यस कम्पनीको चाहिँ यो होल्डिङ्स हेर्दाखेरि ब्रोकर नम्बर 14ले धेरै किता 18,270 किता होल्ड गरेको छ र अन्य ब्रोकरहरूले भने त्यति धेरै किता होल्ड नगरेको हामीले पाउँछौँ साथीहरू। र यहाँ हामीले हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 14 सबैभन्दा धेरै, ब्रोकर नम्बर 36 दोस्रो नम्बरमा र ब्रोकर नम्बर 84 तेस्रो नम्बरमा रहेको छ। कुनै पनि ब्रोकरहरूबाट स्ट्रङ होल्ड नभएको कारणले गर्दाखेरि कम्पनीको सेयर मूल्य चाहिँ अझै धेरै कारोबार दिनसम्म घट्ने सम्भावना रहन्छ। अब भोलिको कारोबार दिनमा चाहिँ कम्पनीको सेयरमा चाहिँ थोरै वृद्धि भए तापनि तपाईँले एक्जिट गर्नुहोला, नत्र कम्पनीमा चाहिँ हाई भोलममा सप्लाई आएर कम्पनीको सेयर मूल्य तलतिर घट्ने र या नेगेटिभ सर्किट लाग्ने सम्भावना पनि रहन्छ। कम्पनीको सेयर मूल्यमा लगातार आइपिओ लिस्टिङ्स भएर बढ्दै जाँदाखेरि नेगेटिभ सर्किट लाग्छ भने त्यस पछाडि चाहिँ कारोबार निरन्तर घटिरहने र सेयर मूल्य पनि घट्ने र लामो समयसम्म चाहिँ साइडवेजमा जाने सम्भावना रहन्छ। र त्यस्तो अवस्थामा आइपिओबाट तपाईँले राम्रो नाफा कमाएर एक्जिट गर्ने राम्रो समय भनेको चाहिँ सप्लाई आएको दिन हो र आज या भोलिको दिनमा चाहिँ तपाईँले एक्जिट गर्नुपर्ने हुन्थ्यो। र हिजो अस्तिकै भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ, सन्डे या मन्डेको दिन चाहिँ यस कम्पनीको सेयर मूल्यमा सप्लाई आउने सम्भावना रहन्छ, अलर्ट रहनु होला भनेर। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल्स जानकारी गराउनु पर्दा तपाईँहरूलाई विकास हाइड्रो पावर कम्पनीको नेप्सेमा सूचीकृत भएको कुल सेयर भने 90,91,013 किताको रहेको छ, जसमध्ये पनि अहिले तत्काल कारोबारमा आउने सेयर भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको, यसै गरी चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको गरेर कुल 32,97,310 किता चाहिँ यस कम्पनीको तत्काल ट्रेडमा आउने ट्रेडेबल सेयर रहेको छ साथीहरू। र यसको फन्डामेन्टल्स भनेको नेटवर्थ पर सेयर 97.43 रहेको छ भने चाहिँ यो नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा पछिल्लो समय आइपिओ लिस्टिङ्स भएका कम्पनीहरूसँग कम्पेरिजन गर्दा चाहिँ लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गरिरहेको छ भने यस कम्पनीको इपिएस चाहिँ 1.55 रहेको छ र यस कम्पनीले चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि 97 रुपियाँ 43 पैसादेखि लिएर 292 रुपियाँ 29 पैसासम्मको अधिकतम ओपनिङ मूल्य चाहिँ प्राप्त गरेको थियो। हाइड्रो पावर सेक्टरको यो कम्पनी गोर्खा जिल्लाको धारचे गाउँपालिकामा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ भने यसको कुल जलविद्युत उत्पादन गर्ने क्षमता भने 4.55 मेगावाट रहेको छ र यसले आइपिओ बिक्री गर्दा प्राप्त गरेको इक्रा रेटिङ्स भने चाहिँ इक्रा आइआर BBB- रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम किसिमको जोखिम रहेको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ भने यस कम्पनीको 9 देखि 11 कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्नुपर्ने सम्भावना रहेको थियो भने आज आठौँ कारोबारका दिन पनि सेयर मूल्यमा चाहिँ हाई भोलममा कारोबार भएर सेयर मूल्य घटेको छ। 8000को आसपास पुग्नुपर्ने कम्पनीको फन्डामेन्टल्स रहेको छ भने चाहिँ फ्लोटिङ टाइप अफ सेयर चाहिँ अलिक धेरै किता भएको कारणले नै गर्दाखेरि छिटै सप्लाई आएको हुनसक्छ। र आइपिओबाट धेरै नाफा कमाउनको लागि चाहिँ तपाईँहरू जसले यस कम्पनीको या कुनै पनि कम्पनीको आइपिओ हात पार्नु भएको छ, स्ट्रङली होल्ड गर्नुभयो भने चाहिँ हाई डिमान्ड रहनेछ र लामो समयसम्म सप्लाई नआउँदा कम्पनीको सेयर मूल्य चाहिँ माथिसम्म पुग्नेछ र धेरै माथि पुगिसकेपछि अर्थात् एउटा बिन्दुमा पुगेपछि चाहिँ तपाईँले बेच्नुभयो भने मात्र कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सकिन्छ। यसको मतलब चाहिँ धेरै नाफा कमाउनको लागि चाहिँ जसले एलोटमेन्ट हुनुभएको छ र आइपिओ हात पार्नु भएको छ उहाँहरूले स्ट्रङ होल्ड गर्नुभन्दा अर्को विकल्प चाहिँ रहँदैन। साथीहरू, तपाईँहरूले छिटो छिटो आइपिओ सप्लाई गरिदिनु भयो, बेचिदिनु भयो भने चाहिँ राम्रो नाफा कमाउन सकिँदैन है त। र आइपिओमा सप्लाई आएसँगै चाहिँ लामो समयसम्म साइडवेजमा जाने देखिन्छ। त्यसैले लामो समयसम्म तपाईँहरूले चाहिँ 10 किता होल्ड गरेर बस्नु भन्दाखेरि पनि सप्लाई आउने बित्तिकै सेल गरेर चाहिँ फेरि त्यस कम्पनीको सेयर चाहिँ एउटा जोनमा झरिसकेपछि फेरि धेरै किता उठाएर राम्रो कम्पनी छ भने लङ टर्म इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ है। आजसम्मको आठौँ कारोबार दिनलाई हामीले हेर्दा विकास हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ टोटल 3,68,662 किता कारोबार भएको छ भने चाहिँ कम्पनीको 32,97,310 किता चाहिँ कारोबार योग्य सेयर थियो र यस कुल सेयरको कारोबारलाई हामीले तुलना गर्दा 11.18% सेयर मात्र अहिलेसम्म अर्थात् आठौँ कारोबार दिनसम्ममा कारोबार भइसकेको छ। यसमध्ये धेरै चाहिँ म्याचिङ पनि रहेको छ, अर्थात् चाहिँ आज बाई अनि फेरि सेल, फेरि बाई फेरि सेल त्यस्तो पनि भएको छ, रिपिटेटेड छ। यसलाई हामीले टोटलै किता चाहिँ कारोबार भएको हो भनेर भन्न मिल्दैन साथीहरू। र अझै पनि कम्पनीको सेयर यसैको आधारमा हामीले तुलना गर्दा 89% चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ र धेरै किता अझै पनि कारोबारमा आउन बाँकी रहेको कारणले गर्दाखेरि आगामी धेरै कारोबार दिनसम्म चाहिँ कम्पनीको सेयर घट्ने सम्भावना रहन्छ। यस्तै अपडेट प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।